यहाँ विभिन्न जात जातिको आफ्नो आफ्नो पहिचान झल्किने खालको झाँकीहरू प्रदर्शन भइरहेको छ।
तरहरा उत्सव मनाउँदैछौँ हामीले। पहिलो चरणमा झाँकी र्यालीसहित तरहरा चोकमा हामीले विभिन्न जात जातिहरूको वेशभूषा बाजागाजासहित अन्य किसिमका नाचगानहरूसहित हामी तरहरा उत्सव मनाउनेछौँ।
यहाँ आज हाम्रो तरहरामा चाहिँ यहाँ तरहरा उत्सव भइरहेछ है। म तपाईँहरूलाई यहाँको केही झलकहरू देखाउँछु। अहिले चाहिँ यहाँ साउन्ड सिस्टमहरू मिलाइराख्नु भएको छ, त्यही भएर साउन्डहरू चाहिँ यहाँ साइन्सको विद्यार्थीहरूले चाहिँ
यतापट्टिको यो मोटर ड्राइभरले यतापट्टिको कनेक्सन लस्ट गरेर यतापट्टिकोलाई मात्र भ्याउँछ। अनि अब फेरि अर्कोपट्टिको अपोजिटपट्टि घुमाउनु पर्ने छ भने यतापट्टिको कनेक्सन लस्ट गरेर यतापट्टि कनेक्सन
Check, check, low, check. Check, check, low, check. Sound check, check.
यसलाई चाहिँ पावर चाहिन्छ।
कसले बनायो यो चाहिँ?
Low, check.
तपाईँहरूले बनायो? कुन School हो?
Low, check.
फुजिसन।
Low, check. Low, check.
खोइ यसको डेमो हेरौँ न त, डेमो हेरौँ न त।
Check. Check, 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 check. Check.
कति क्लास? 7 हो?
Sound check.
ए फुजिसन स्कुल हाम्रो इटरी 20 होइन त कि 19 पर्छ?
Check.
19
Sound check.
भएर चाहिँ यो रिमोट सिस्टम गाडीहरू बनाउनु भएको रहेछ है।
Sound check. Guitar यो बढाउनु।
आज चाहिँ यहाँ तरहरा उत्सव भइरहेछ। यहाँ चाहिँ अब यहाँ इटरी 19 का फुजिसन स्कुलका स्टुडेन्टहरूले चाहिँ यो बनाउनु भएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है।
हो, त्यो नि त्यो चाहिँ गाडी हो।
यो चाहिँ के के छ यहाँ चाहिँ?
यो चाहिँ ग्रिन हाउस हो।
हजुर,
अहिले चाहिँ टेम्परेचर मेन्टेन गर्नुको लागि हेल्प गर्छ।
व्हाइट हाउस भइरहेछ त यहाँ त अहिले त।
होइन, यहाँ हामीले प्रेसिडेन्टको लागि चाहिँ बनाएको हो,
ए डेमोमा
यो चाहिँ डेमो मात्र।
देखाउनुको लागि।
तिमी चाहिँ कति क्लासमा पढ्छौ? 6मा। तिम्रो नाम? हजुर, ओम प्रकाश श्रेष्ठ।
ओम प्रकाश श्रेष्ठ।
यो हामी चाहिँ ब्लुटुथबाट कन्ट्रोल गर्न सक्छौँ।
हजुर, के के छ ल देखाइदिनु न त्यहाँ डेमो।
यहाँबाट
पानी हाल्ने गर्छ।
अलिक ठुलो बोल त।
यसले चाहिँ पानीहरूलाई प्रोभाइड गर्छ। पानी चाहिँ त्यो हामीले त्यो भेजिटेबलहरू ग्रो गर्छौँ नि, त्यसलाई पानी चाहिएको बेला यसले दिन मिल्छ।
हजुर,
अनि यो चाहिँ फेन हो। यसले चाहिँ भित्र हाई टेम्परेचर भयो भने शीतल पार्छ।
शीतल पार्ने काम। यो चाहिँ के कुनै त्यो रेडियो सेडियोहरूको हो यो?
होइन सर, यो युएनओ हो,
यो म्याग्नेटहरू चाहिँ के को हो यो?
अर्डिनो हो, जसमा चाहिँ एउटा माइक्रो प्रोसेसर भनिन्छ मेनली।
अर्डिनो।
अनि यो यसले चाहिँ यसलाई कसरी चलाउने यसले चाहिँ इन्स्ट्रक्सन दिन्छ।
ए
अनि यो भने चाहिँ रिले हो, जुनले चाहिँ स्विचको काम गर्छ,
नछुवा नछुवा, करेन्ट लाग्छ हजुर।
स्विचको काम गर्छ। अनि यो चाहिँ ब्लुटुथ हो, जसले अब मोबाइलको डाटाहरू इन्स्ट्रक्सनहरूलाई त्यसले इन्फर्मेसन सेयर गर्छ। अनि यो चाहिँ फ्यान हो, जसले।
तपाईँहरूलाई चाहिँ यसको क्लास चाहिँ के कसले दिनुहुन्छ कि तपाईँहरूले आफै युट्युबहरू हेरेर सिक्नु भयो यस्तोहरू चाहिँ?
हामीलाई क्लास दिनुहुन्छ सरले, सरहरूले दिनुहुन्छ।
ए सरहरूले दिनुहुन्छ?
अनि यो चाहिँ ब्लुटुथ हो, हामी चाहिँ यसबाटै कन्ट्रोल गर्छौँ।
हजुर।
स्वागत गरिरहेको छ तरहरा उत्सवलाई। यो चाहिँ मेन तरहरा बजार। यहाँ बजारमा चाहिँ सिंह राखेर चाहिँ स्वागत गरिएको छ। यहाँ चाहिँ फुजी सन स्कुलबाट देखिरहेको छु। यता किराँत राई आएका वडा कार्यालय समिति 1 19 र 20। यहाँ चाहिँ थारू जातिको।
विभिन्न जात जातिको आफ्नो आफ्नो पहिचान झल्किने खालको झाँकीहरू प्रदर्शन भइरहेको छ।
आज हामी अत्यन्तै विशेष क्षणमा छौँ। तरहरा उत्सव 2081 को सङ्घारमा हामी छौँ र यो तरहरा उत्सव तरहराको गौरव हो र यो हाम्रो तरहराको उत्सवलाई उचाइ प्रदान गर्नको निम्ति यस इटहरी उपमहानगरपालिकाका नगरपिता श्री हेमकर्ण पौडेलज्यूको समुपस्थिति भइसकेको छ। अब हामी केही क्षणमा नै हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो साँच्चै तरहराको लागि अत्यन्तै विशेष दिन रहेको छ। यो विशेष दिनमा पाल्नुहुने सम्पूर्ण तरहरावासीहरूमा म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई आज हामीले सुन्दर किसिमबाट मनोरञ्जन प्रदान गर्न गइरहेका छौँ। हाम्रो तरहरा उत्सवको आयोजक कमिटी परिवारबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आमा डिजिटल म्यानेजमेन्ट यानि कि सोल्टी टिभीद्वारा आयोजित यस तरहरा उत्सव 2081 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष स्वागत गर्न चाहन्छु। हाम्रो यस नगरका पिता श्री हेमकर्ण पौडेलज्यूको उपस्थिति भइसकेको छ। उहाँ आजको यस विशेष कार्यक्रमको प्रमुख अतिथि समेत हुनुहुन्छ। हामी एकदमै हर्षोल्लासको साथ तरहरा उत्सव मनाउन गइरहेका छौँ। यो साँच्चै तरहराको लागि एउटा ऐतिहासिक दिन हो। विभिन्न जात जातिहरूको झाँकी र्याली सहित हामी तरहरा उत्सव मनाउँदैछौँ। मैले देखिसकेको छु, साँच्चै तरहरामा लामो समयदेखि योगदान पुर्याउनु हुने व्यक्तित्वहरूको उपस्थित भइसकेको छ। अझ थप उचाइमा पुर्याएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई तरहरा उत्सव परिवार तर्फबाट रूपमा रमाइलो गर्यो। त्यस पश्चात हाम्रो औपचारिक कार्यक्रम सुरुवात हुने चरणमा छ।
सभाध्यक्ष भन्नुहोला। कार्यक्रम मैले गरेको होइन, कार्यक्रम सबै तरहरावासीले साबिक हाँसपोसा गाविस वार्ड नम्बर 1, 19, 20 लगायत 2 र 3 लाई पनि हामीले जोडेका छौँ। तपाईँहरूले गर्नुभएको हो यो कार्यक्रम। म केवल यसको कालिन्दार नकुर जे भने पनि हुन्छ। लामो समय लगभग 2 महिना 3 महिना हामीले सङ्घर्ष गरेर यो विशाल कार्यक्रम गर्न सकेका छौँ। आजको दिनदेखि म घोषणा गर्न चाहन्छु, अबको अर्को पुस्ताले यो सिकोस् मबाट। म यो कार्यक्रमको सभापतित्व पनि ग्रहण गर्ने छैन, यो कार्यक्रमको सञ्चालन पनि गर्ने छैन। मेरो नयाँ जेनेरेसनले यो कार्यक्रमलाई सञ्चालन गर्नेछ। मेरो अग्रज व्यक्तित्वले यसको सभापतित्व गर्नुहुनेछ। कार्यक्रमको आयोजक मेरो कम्पनी भए तापनि यो उत्सवको आयोजक चाहिँ संयुक्त भूपू सैनिक क्लब तरहरा हो। तरहरा सबै साबिकको हाँसपोसा गाविस वार्ड नम्बर 1, 19 र 20 हो। यसलाई आफूले यसरी ग्रहण गरिदिनु होला। यो सानो मान्छेको अनुहार हेरेर कृपया जे जस्तो गल्ती भयो मबाट त्यसको लागि क्षमा दिनुहोला। अब म तपाईँको लागि प्रस्तुत गर्दैछु नयाँ पुस्ताका चर्चित अनुहारहरू, जसले तपाईँलाई आजको यो भव्य तरहरा उत्सव जहाँ तपाईँले पाउनुहुनेछ 25,000। आज हाम्रो सहभागी सङ्घ संस्थाका टोलीलाई हामी दिनेछौँ 25,000। 25,000 सहभागी मध्येको एकजनाले पाउनुहुनेछ लकी ड्र मार्फत। त्यसै गरी दर्शकहरू कहीँ नजानुहोला, तपाईँलाई हामीले दिनेछौँ 13,000। एक एक हजारको दरले 13 जनालाई हामी 13,000 दिनेछौँ। अन्तिममा तपाईँको तस्बिर यहाँ आउँछ। लकी 13 जनालाई हामी 13,000 एक एक हजारको दरले दिनेछौँ। त्यसै गरी तरहरा रन यहाँको हाम्रो अग्रज संस्था जो ब्रान्ड पनि हो तरहराको, तरहरा रन, तरहरा साइकलिङ र एउटा संस्था गोप्य राख्न चाहन्छु। हामीले 5-5 हजार यानि कि 15,000 1 लाख आजैबाट घोषणा गर्न चाहन्छु। तरहरा उत्सव होइन, त्यतिखेर महोत्सव हुनेछ। यो घोषणासँगै अब म नयाँ पुस्ताका नयाँ अनुहारहरूलाई बोलाउन चाहन्छु र आजसम्म जे जति मैले गरेँ कहीँ गल्ती कमजोरी भए मेरो प्रमुख अभिभावक हुनुहुन्छ हाम्रो नगरपिता, उहाँलाई साँची राखेर सबैसँग क्षमा माफी चाहन्छु र जसले साथ सहयोग दिनुभयो प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म धन्यवाद नमस्ते भन्न चाहन्छु। तपाईँको लागि प्रस्तुत गर्दैछु। केटो हेर्दा नबोल्ला जस्तो छ, केटो हेर्दा नबोल्ला जस्तो छ, जब बोल्छ ल्याउँछ दर्शकको भेल। प्रस्तुत गर्दैछु तपाईँको चाहते सुपरस्टार रोशन भुजेल। कृपया जोरदार ताली। नेपाल टेलिभिजनकी चर्चित प्रस्तोता, तपाईँ हाम्रै गाउँकी चेली छोरी, अब बुहारी पनि बनाउला पछि। प्रस्तुत गर्दैछु मेनिका डुम्जन तामाङ र उहाँहरूले अनौपचारिक कार्यक्रम इन्फर्मल प्रोग्राम चलाउनुहुनेछ। खै यति राम्री ब्युटिफुलको लागि ताली। त्यसपछि यो कार्यक्रमको फर्मल प्रोग्राम औपचारिक कार्यक्रम चलाउनुहुनेछ नयाँ पुस्ताका बौद्धिक व्यक्तित्व, अत्यन्तै आदरणीय व्यक्तित्व, हाम्रो तरहराले सम्मान गर्नुपर्ने, जसले चाहिँ अङ्ग्रेजी शिक्षाको माध्यमद्वारा विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्य दिनुभएको छ। मेरो आदरणीय अत्यन्तै आदरणीय मित्र र एक्सपोर्टका एक्सपोर्ट मास्टर बोलाउँदैछु मुक्तिनाथ घिमिरे। उहाँहरूलाई आजको कार्यक्रमको जिम्मा दिँदै कुनै गल्ती भए माफी चाहन्छु। म यही रूपमा यही पेसा यही अनुहारमा हुनेछु दिन आजको साँझसम्म। Thank you very much, तपाईँले सपोर्ट गरिदिनु भएको। नमस्ते।
उपस्थित आदरणीय महानुभावहरूमा म रोशन भुजेलको तर्फबाट सेवानुङ नमस्कार।
लसो प्यापुला तरहरा, मेरो पनि नमस्कार स्वीकार्नुहोस्।
आज हामी अत्यन्तै विशेष दिनमा रहेको छौँ। आज हामी तरहरा महोत्सव 2081 मा छौँ। यो साँच्चै तरहरा वासीको लागि अत्यन्तै खुसीको दिन हो। लामो समयदेखि हामीले सामाजिक सञ्जालहरूमा तरहरा उत्सवको बारेमा पक्कै पनि देखेका थियौँ, तर आज हामी यहाँ तरहरा उत्सवकै लागि भनेर उपस्थित भएका छौँ र यो भिड देख्दै गर्दाखेरि मलाई साँच्चै यो नाम जस्तै तरहरा उत्सव नै भएको मलाई महसुस भएको छ, होइन त मेनुका?
पक्कै पनि उत्सव महसुस भएको छ, हर्षोल्लास छाएको महसुस भएको छ। हेर न, सबैजना आफ्नो आफ्नो वेशभूषामा कति राम्रो सजिएर चिटिक्क परेर आउनु भएको छ। साँच्चै नै यो रङ्गीन माहौल हेरेर रङ्गीन महसुस भइरहेको छ।
साँच्चै हामीले यस तरहरा उत्सवलाई विभिन्न भागमा विभाजन गरेका थियौँ र पहिलो चरणमा हामीले तरहरा चोकमा झाँकी र्यालीसहित हाम्रा पाहुनाहरूलाई स्वागत गरिसकेका छौँ र अब हामी औपचारिक कार्यक्रमको सङ्घारमै छौँ र केही समयमा हामी औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। हामीले यस तरहरालाई अझ उत्सवमय बनाउनको लागि हाम्रा साना साना भाइ बहिनीहरूको लागि तामाङ गीत पनि हामीलाई आउँछ नि,
अलि पत्याइन, साँच्चैको गाएर देखाउन अनि पो पत्याउँछु।
तामाङ गीत गाइदिउँ त।
ल हो, गाइदेऊ।
गादे जे बासामा गादे छारा मोए पङ्गी हेला जाबे पिन बाकी आपिन बा।
ल है, अब चाहिँ के होला जस्तो छ। तामाङ गीतले त मन जित्यो कि क्या हो, मान्छे पनि अलिक राम्रो राम्रो देख्न थाले।
हो, त्यही त। अब भने म मेनुकालाई एकैछिन मेरो गाउँ तरहरा बजार घुमाउँदै गर्छु र म त्यतिन्जेलको लागि मेनुकालाई तरहरा बजार घुमाउँदै गर्छु, तर तपाईँहरू चाहिँ पछि पछि नआउनु होला है। यो सम्मान कार्यक्रममा बसेर तपाईँहरूले एकदमै यो सम्मानको मर्यादालाई अझ उचाइमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै हामी केही क्षणको लागि बिदा हुन चाहन्छौँ।
हामी त बिदा हुन्छौँ, स्टेजमा चाहिँ कसलाई छोड्ने हो नि?
तिम्रो गाउँतिर इटहरीको सङ्गीत चोकमा पनि रुबिज फुड ट्रक छ। रुबिज फुड ट्रकको खानाले आज तिमीलाई म लट्ठे बनाउँछु।
ओहो, तिमीले चाहिँ होइन, रुबिस फुटवर्कले चाहिँ पक्कै लट्ठे बनाउँछ। झन् कुरा गर्यो, झन् बेसी भोक लागिसक्यो। जाउँ हौ रोशन, अब चाहिँ हामी पनि।